भर्खरै रश्मि पनेरुको सपोर्टको लागि शाहरुख खानले स्ट्यान्ड लिनुभएको छ। उहाँले आफ्नो टिकटकको स्टोरीमा यसरी पोस्ट गर्नुभएको छ, मैले नेपाली ल्याङ्ग्वेज केही पनि बुझ्दिनँ, तैपनि मलाई सबैजनाले रश्मि पनेरुलाई गाली गरेको जस्तो लागिरहेको छ। उसको रुममेटले उसलाई धोका दिएको हो र उसको बुढाले उसलाई डाउट गरेको हो। म चाहिँ रश्मिको साथमा छु, उसलाई आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्न दिनुहोस्, पिसफुली बाँच्न दिनुहोस् भन्दै उहाँले टिकटकमा आफ्नो स्टोरी पोस्ट गरेर डिएक्टिभेट गर्नुभएको छ, स्टोरी डिलिट गर्नुभएको छ 1 घन्टा मात्रै राखेर। हेर्नुहोस्, आँखाले देख्नुभयो, प्रुफ भयो नि। यो यति देखाएपछि त प्रुफ भयो नि त। के याद आयो? जे लेखिदियो त्यही पत्याइदिने। जे कति ट्यालेन्ट भएका छन् आजकल मान्छेहरू, धेरै स्मार्ट भएको छ। यो गर्नलाई गाह्रो काम होइन के। अथेन्टिक रियल आइडीबाट जुन मान्छेलाई सफाइ दिनु छ भने 1 घन्टा राखेर डिलिट किन गर्छ? आफ्नो रियल अकाउन्ट जसमा चाहिँ 300K भन्दा बढी फलोवर्स छ त्यो अकाउन्टबाट नगरेर कुनै पनि फेक आइडीबाट किन गर्छ? थाहा छैन? बदनाम गराउनु छ, अझै पुगेको छैन, नाङ्गे झार पार्नु छ के। होमलेस बनाइहालियो, जबबाट निकालिदिइहाल्यो, घरबाट निकालिदिइहाल्यो, मर्नु न बाँच्नु बनाइदिइहाल्यो। अब मर्नु नै परेन त। अझै अलिअलि दुई तिनजनाले सपोर्ट गरे पनि तिनीहरूलाई पनि विरोध गराउने बनाउनु परेन होइन? सोसियल मिडियामा आउनुभन्दा अगाडि अलि बाहिर नै फैलिसकेको थियो कि हेर्नु त यस्तो पनि छ भनेर सपोर्टरहरूलाई पहिल्यै पठाइसकेको कुरा छ। यो फेक हो, यो फेक हो, बुझ्नुहोस्।
नमस्ते सबैजनालाई। मलाई कस्तो बोल्न मन लाग्यो क्या आज। अहिले जुन एकदम चलिरहेछ, यो सुनेर गाली नगर्नु होला है, मेरो आफ्नो थट मात्रै हो। I might be wrong, but कस्तो एउटा केटी मान्छेलाई कस्तो त्यो सोसियल बुलिङ भनौँ, कस्तो कस्तो गाह्रो भएको क्या मलाई देख्दाखेरि। रिलेसनसिप त sometime it work, sometime it doesn't है। ऊ पनि गल्ती होला, मैले भनेको छैन उसले गरेको सही हो भनेको पनि होइन, तर कस्तो तुच्छ वर्डहरू कस्तो लेभलसम्म गएर कस्तो नमिठो गरेर त्यो नानीलाई गाली गरेको देख्दा है, हामीलाई सबै त थाहा छैन नि त। हामीले अब के भएको हो एक्ज्याक्टली, केटाले बढी शङ्का गर्ने यताउता बानीले गर्दा एउटा कस्तो गाह्रो हुन्छ विदेशमा होइन। It's not easy. जस्तो नेपालबाट चाहिँ हो युएसमा बसेको छ, त्यस्तो हुँदैन नि त, कस्तो गाह्रो हुन्छ युएसमा बसेर। युएसमा गएर चाहिँ ए संसारै जित्या जस्तो गरेर छोडिदिई अनि अरूसँग लागि यस्तो यस्तो जति भन्न सजिलो छ त्यो सजिलो हुँदैन लाइफ है। त्यो कस्तो नेगेटिभिटी भगवान्, कति तलसम्म गएर। हुन त हामी हाम्रो समाजै त्यस्तैमा ग्रो भएको, के हुन्छ त बुढाले रिसमा दुई थप्पड लगाइहाल्छ त, अनि पिटिहाल्छ त कहिले कहिले, माया त गर्छ नि बिचरा, त्यो त कहिले कहिले रिसमा पो पिटेको त, कस्तो माया गर्छ, त्यो रिसमा गाली गरेको नि त्यस्तो भनेर हाम्रै पेरेन्ट्सले हामीलाई भनेर हामी हुर्केको होइन। अनि तर मलाई चाहिँ के हो माया भनेको, एउटा रेस्पेक्ट, एउटा लिमिट होइन। खै के मलाई कस्तो अरू त थाहा छैन, मलाई धेरै बोल्न नि मन लागेन, त जे भइरहेछ कस्तो गलत भइरहेछ जस्तो फिल भएको कि मलाई। अब केटी मान्छे 16 वर्षमा बिहे गरेर त्यति बच्चा उमेरमा बाबुआमालाई छोडेर उसले यो केटालाई युज गर्छु, यो केटाको पैसाले म अमेरिका जान्छु अनि यसलाई छोड्छु भनेर गएको होइन होला सायद, त्यति बेला त्यस्तो प्लान गरेर गएको होइन होला है। विदेश जानलाई मात्रै बिहे गरेको होइन होला। बिहे गर्ने बित्तिकै पेपर म्यारेज गरेर गर्ने बित्तिकै विदेश पठाएको पनि होइन होइन, टाइम लगाएर केटाको ठाउँमा केटी नेपालमा भएर केटा बाहिर भएको भए दुईजना दुःख सुख भएर कमाएर केटा बाहिर आएको भए, केटा उस्न लागेको भए यस्तै लेभलमा गएर हामीले गाली गर्थ्यौँ त? समटाइम यदि रिलेसनसिप वर्क गरेको छैन भने त it's better to be separate. I know there will be emotional damage, कति गाह्रो हुन्छ, अनि one side suffer little bit more than other, but what else can be the best? के गर्ने त? त्यो केटीलाई सोसियल मिडियामा गएर त्यस्तो बाँच्नै नसक्ने जस्तो त्यस्तो बेइज्जती गराइदिएर, कति नराम्रो भगवान् सबैले गाली गरेर, त्यस्तो गरेर उसलाई न्याय मिल्यो? सबै ठिक भयो? अरू उसले गरे, I don't know. अनि एउटा ऊ केटा मान्छे ल ऊ आफू पीडित भएको भएर बोल्यो होइन त, हामी के भएको हो? सबैजनाले त्यसलाई पर्सनली लिएर त्यति तल कानुन हुँदैन, जसलाई जे भनेर गाली गर्नु पाइन्छ त्यस्तो। Isn't that harassment? कसैले कसैलाई पनि अब युज नगर्नुहोस् है, इमोसनसँग नखेल्नुहोस्। तर यदि relationship doesn't work, just get it settled जसरी हुन्छ and be separate with respect. I know some बिहे माया गरेर बिहे गरेको मान्छे छुट्टिँदा गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ नि माया गरेको मान्छेसँग। तर उसलाई बेइज्जत गरेर उसको पुरै गरेर खुसी मिल्छ, बेटर हुन्छ लाइफ आफ्नो लागि। एकजना गलत थियो, तपाईँले त्यसलाई डिफ्रेन्टली ह्यान्डल गरेको भए तपाईँ गलत हुनुहुन्थेन नि त। सफर त जसरी पनि गर्नुपर्छ, तर गलत नभइकन सफर मात्रै गरेर निस्किन सकिन्थ्यो। अहिले त सफर पनि गर्नुभयो, गलत पनि हुनुभयो। मेरो लागि है, मान्छे त प्राउडली हो नि, त्यस्तो गर्ने मान्छेलाई त ल्याउनुपर्छ नेपाल, काटिदिनुपर्छ, मारिदिनुपर्छ भनेर भनिराख्नु भएको छ। उहाँहरूको लागि त बदला लिनुपर्छ होला। मेरो लागि चाहिँ जसले जे गरे पनि बाँच्न पाउने अधिकार त हुन्छ। फाइनेन्सियल ड्यामेज कम्पेन्सेट त लिगल वेमा गरेर त्यो गरेको भए हुने जस्तो लाग्छ। हुन त we cannot relate anyone है, जो जस्तो सिचुएसनमा छ उसले मात्रै बुझ्न सक्छ। But still let's not be that negative, let's not be that cruel कि त्यो नानुलाई बाँच्न चाहिँ दिउँ के, उसले गरेको गल्तीको सजाय दिउँ, तर यसरी होइन। उसले पैसा खर्च गरिदिएर गर्थ्यो भने फाइनेन्सियली उसले रिटर्न गर्नुपर्छ लिगल गरेर। हेर्नु त यस्तो बेइज्जत भइसक्यो, अब उसले पैसा तिरेर पनि उसले भएको क्षतिको न्याय पाउँछ त? That's so bad. I don't know समाज कहाँ गइरहेछ, कतातिर गइरहेछ, यति धेरै नेगेटिभिटी भगवान्। टिकटक स्क्रोल गऱ्यो, every other video related to that, and then people, I cannot read comments. I used to, but not anymore. Like, so much negativity there, so much. How can people use? Please, please, let's be human. Let's be human. Thank you.